पार्टीको रूपमा अथवा चाहिँ नेकपा माओवादीसँग हामी एकता गरेको भन्न खोज्या सङ्ख्याको हिसाबले तपाईँ 2064 सालको निर्वाचन हेर्नुभयो भने कम्युनिस्ट पार्टीको पक्षमा 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसेको थियो।
यो त अहिलेको त परेको कुरा हो।
त्यसभित्र नेकपा एमाले थियो, नेकपा माओवादी थियो, अरू साना जनमोर्चा लगायतका पार्टीहरू थिए। 63% मत खसेको मतमा धन्नै धन्नै 1 करोड 5 लाख मत खस्दा 63% मत कम्युनिस्ट पार्टीको पक्षमा थियो। त्यो पार्टीको भोट घट्न त घटेको छ कम्युनिस्ट पार्टीको। 2079 साल मक्सिर 4 गतेको तपाईँ निर्वाचनको परिणाम हेर्नुभयो भने अहिले पनि 48.8 भन्दै झन्डै 49% मत कम्युनिस्ट पार्टीको पक्षमा छ। त्यसैभित्र नेकपा एमाले अरू हाम्रो नेकपा एकीकृत त्यसकारण मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो पार्टीको सङ्ख्या हिजोको चाहिँ पुष्पलालदेखि माधव नेपाल अनि मनमोहन अधिकारीदेखि लिएर अहिले केपी ओलीको नेतृत्वमा छ, सबैको ठुलो चाहिँ लगानी, योगदान र त्यसमा समर्पणपछि यो पार्टी बनेको हो।
यति फेरिस्त प्रस्तुत गर्नुभन्दा पनि ठ्याक्कै आज एमालेको 11 महाधिवेशनको सङ्ख्याकै हिसाब किताब गरौँ। आजको प्रदर्शन हेरौँ न।
अहिले चाहिँ हामी विभाजित हुँदाखेरि, हुन त म त अब विभाजनको पक्षमा नभएको मान्छे हो। 2078 साल भदौ 9 गते पार्टी फुट्नुभन्दा पहिला अन्तिम समय पनि म पार्टी विभाजन नगर्ने मान्छे, तर हाम्रो केपी ओलीज्यूले त्यसमा चाहिँ ठुलो पार्टीको अध्यक्ष भएर, नेकपा एमालेको अध्यक्ष भएर जसरी भूमिका खेल्न पर्थ्यो खेलिदिनु भएन र चाहिँ हामी पार्टी फोड्न अथवा चाहिँ पार्टी विभाजन हुन विद्रोहको निम्ति बाध्य भयौँ।
तपाईँ अन्तिममा मात्रै विभाजनको मुखमा बोलेको मान्छे हो, मलाई थाहा छ। हो, अनि
र अहिले म तपाईँहरूलाई यो किन सम्झाएको छु, म किन सम्झाएको?
ठ्याक्कै 11 महाधिवेशनको सङ्ख्यामा।